तपाईँको ढाड दुख्ने समस्या छ तर तपाईँलाई चाहिँ औषधि खानु मन छैन, के के गर्ने त? नम्बर 1मा तपाईँको चाहिँ टेम्परेचर थेरापी, हट कम्प्रेसन अथवा कोल्ड कम्प्रेसन। तातोले पनि सेक्न सक्नुहुन्छ, चिसोले पनि सेक्न सक्नुहुन्छ। चिसो चाहिँ एक्कासी दुखेको कन्डिसनमा सेक्ने, तातो चाहिँ तपाईँको मसल एकदम टाइट भइरहेछ त्यति बेला चाहिँ सेक्न सक्नुहुन्छ। नम्बर 2मा तपाईँले चाहिँ जेनरल एक्सर्साइज गर्नुहोला अथवा स्ट्रेचिङ गर्नुहोला। हिँडाइ डुलाइ, योगा, वाकिङ, स्विमिङहरू गरिराख्नु, यसले तपाईँको दुखाइ एकदमै कम गर्छ। बेड रिडन चाहिँ नहुनु होला। नम्बर 3मा तपाईँले चाहिँ आफ्नो पोस्चरलाई करेक्ट गर्नुपर्ने हुन्छ। कुप्रो पारेर काम गरिराख्नु भएको छ, तपाईँको ढाड दुख्न चाहिँ थाल्छ, त्यही भएर तपाईँले आफ्नो ब्याकलाई चाहिँ सपोर्ट गरिराख्नु होला। नम्बर 4मा तपाईँले आफ्नो ब्याकलाई चाहिँ मसाज गराउन चाहिँ सक्नुहुन्छ। नम्बर 5मा के के खाने त? अदुवा, बेसार, ग्रिन टीहरू खानु होला र तपाईँको आलु, गोलभेडा र भेन्टाहरू चाहिँ अलिकति कम गर्नुहोस्। यो बाहेक राम्रो सुत्नुहोला र तपाईँको चाहिँ शारीरिक र मानसिक स्ट्रेसलाई चाहिँ कम गर्नुहोला। यति गरेको खण्डमा तपाईँको ब्याक पेन चाहिँ कम चाहिँ हुनसक्छ। यसको फुल भिडियो मैले मेरो युट्युब च्यानलमा चाहिँ राखिदिएको छु, त्यहाँ गएर हेर्न सक्नुहुन्छ तपाईँले। र यस्तै खालको अरू भिडियो हेरेर मेरो च्यानललाई सपोर्ट पनि गर्न नबिर्सिनु होला र च्यानल पनि सब्सक्राइब गरिदिनु होला। यति भन्दैमा म तपाईँहरूबाट आज बिदा लिन चाहन्छु। नमस्ते।